तरकारी चाहिँ एकदम हो।
भात त होइन नि
पानी ल्याएन केटाहरूले।
र माथिबाट हामी रिटर्न भइसक्यौँ है। अनि यहाँ गोठमा चाहिँ अब हामीले हल्का है कुकिङ दिनेछौँ। अब त्यही खालको चाहिँ खासमा यसपालि चाहिँ हामीले प्रिप्लान गरेर आएको थियौँ है, गोठमै बस्ने, गोठमै मजाले त्यही टाइपको कुकिङ दिने अनि रमाइलो गर्ने भनेर आएको थियौँ। तर यसपालि त्यो मलै भइदिएन क्या। किन भइदिएन भनेदेखि उतादेखि आउँदा फर्स्ट डेदेखि नै हामीलाई पानीले यति कुट्दै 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 आएको, अनि सेकेन्ड डे पनि अब त्यस्तै कुट्यो, बिजोकै भयो।
पर्दैन उता मास्टर आगो लाग्छ कि भनेर
अनि थर्ड डे हो आज ल है सुरु भयो अब चाहिँ।
टमाटर प्याजहरू काट्नु पऱ्यो नि केटाहरू कहाँ गयो?
ल अब यहाँ हामी कुकिङ सुरु गर्ने भयौँ। एकछिन है हाम्रो चाहिँ कन्टिन्यू भइरहेछ अहिले होइन, वाकिङ पनि कन्टिन्यू भयो, हाइकिङ कन्टिन्यू भयो। त्यसको बादमा चाहिँ यहाँ आएर चाहिँ यो गोठे लाइफ पनि अब इस्टाब्लिस गरौँ भनेको थिएँ नि त, त्यही भएर अब त्यो भएन, हुन सकेन। त्यही पनि अलिकति गोठमा चाहिँ अलिकति कुकिङ दिउँ भनेर अलिकति हिँड्दा हिँड्दा जाडो पनि भयो। जाडो भएपछि अहिले आगो बालेर चाहिँ यहाँ हामी अब हल्का कुकिङ दिनेछौँ। हामीले लिएको तरकारी र चिउरा खानेछौँ है। खाना खाइँदैन किनभने दिउँसो लाइट खाना खाएर हिँड्दा फेरि अलिकति राम्रो हुन्छ। हामीले हिजो त्यो 6 घन्टा कभर गरेको रुटलाई चाहिँ अब डाउन छ यसपालि, र डाउनमा चाहिँ चाँडै नै हामीले कभर गर्ने कोसिसमा होइन, त्यहाँदेखि अगाडि पनि हामी बढ्छौँ होला। सो त्यही हो, हाम्रो कुकिङ स्टार्ट हुन आँटेको छ, हेर्नु होला, इन्जोय गर्नु होला। ल लैबरी लैबरी नफ्याँकौँ न त्यसरी भुइँभरि। यहाँ बसाइ भएको पनि दामी हुन्छ नि काका है, हाम्रो ट्याक्कै यता माथिको भ्यू हेर्दै है, ऊ त्यहाँ गुराँस फुलिरहेछ मजाले है। यत्तिकै कुक दिनुपर्छ आज, यत्तिकै राम्रो हुन्छ डल्लो डल्लै। ल भाइ त्यो लाग्दै त च्याक्कै बस। ल हामीले फर्स्ट यो चाहिँ ल्याएपछि अब यो हामीले यसमा चाहिँ 4 इन्च ल्याएको थियौँ, हिजो मैले रातिको आएको थिएँ होइन। यही कुरालाई चाहिँ अब यहाँनिर दिनुपर्ने छ। ड्राई है, यस्तो कक्रिसकेको छ अझै पनि, जस्तो हामीलाई लोटा पुग्छ अहिले।
4 इन्च।
ल आज हाम्रो काकाले कुक गर्ने अरे होइन, भोलिन्टियर, यस्तै मान्छे चाहिन्छ मलाई। फौजमा जुन चाहिँ सर्भाइभल गर्दाखेरि आउटमा है, उहाँ त झन् 21 प्यारा एसएफको हो होइन, प्यारा कमान्डोमा चाहिँ कति अपरेसन जाँदाखेरि चाहिँ यस्तो त कति कुकिङ भयो भयो होइन काका।
हजुर
त्यही आज काकाले सम्झाउनु बिर्स्याउने यहाँ हामीलाई आज बनाउनु हुँदैछ। ल काका लु सुरु गर्नु नि त।
ल
दाउराको त त्यसरी छ नि, उतातिर कता झरेको।
त्योभन्दा मुनि नै त्यसले हरायो भन्दै थियो। कति हाल्नु? अलि हाल्नुपर्छ होला है, ग्रेभी बनाऊ।
ग्रेभीमा त अलिक चाहिन्छ नि, जाडो त हेभी छ त है, टाउको पनि दुख्नु थाल्यो अहिले त।
अरे
हुन्छ होला अहिले लास्टमा हुन्छ।
हुन्छ होला त्यति है।
मासु हालिदिनु तिमी ल, तिम्रो पालो मासु हाल्नु ल। काकालाई कहाँ बुढो मान्छेलाई कमान्डो भनेर त अब भएन नि त होइन।
ल
यहाँ सब कमान्डो हो तिमीहरू, मेरो कमान्डोहरू। ल साथीहरू टकटकाउ न।
यस्तो गर्नु, त्यो डाडुले अलिकति झोल हाल्नु क्या त्यहाँ, झोल हाल्नु त त्योभित्र।
कस्तो फेरि धुवा यतै आएको यार, लाग्छ है ल।
तिमी बाटो मुच्छौ होला भाइ, अनि कहाँ त धुवा त होइन काका, बाटो मुत्दो रहेछ है भाइ।
अघि बाटो मुत्यो
यो कुरा कसैलाई नभन्नु ल भनेको छ।
सुटुक्कै लुकेर मुत्यो।
मान्छेले बाटो हग्ने हुँदाखेरि चस्मा लिएर त
हाम्रो कान्छा चाहिँ बाटोमा जाँदैन हग्ने हुँदाखेरि,
बाटो हग्ने हुँदाखेरि चस्मा नै हरायो।
यता चाहिँ फेरि बाटो मुत्ने हुँदाखेरि धुवाले फेरि खतम बनायो।
उहाँले
बर्बाद।
अब बुझिहाल्यो होला। होइन रमेश, त्यो पानीको भाँडा यहाँ हाल्छ नि त,
हालिदिनु यहाँ।
ल सबै भाँडाकुँडा धु पखालेले यता
पिउनुपर्छ नि त। चिसो पानी त्यसो।
है। यसपालि पनि हामीले यो मिस्टिन युज गर्दैछौँ है। मजाले नै अब बन्दोबस्तको साथमा हामीले चामल चाहिँ उब्रियो होइन, त्यो हो अलिकति हामीले टाइम नपाएर यो चाहिँ अब आज सर्भ गर्दैछ हाम्रो राजाले, खगेन्द्र वाजी लिम्बू युट्युबरले है। ल सुरु गर नि त राजा। एक्सट्रोमाको ग्रुपमा आएपछि नि कसैले पनि नाइनास्ती गर्नु पाउँदैन होइन, पक्का दिएको टास्कलाई पुरा गर्छ, हो कि होइन? हो कि होइन केटाहरू?
हो।
हाम्रो कान्छा चाहिँ हो भने हात बाँधेर तिमी चाहिँ राजा हो।
जाडो त अघि करियालाई पो भएको जाडो हो त, अहिलेको त के जाडो हो त।
उसको बनाइ चाहिँ जो सोलिड लाग्यो क्या, सबले एक एकवटा बोसो टाइपको, अब उसले एक एकवटा फलमासु बनाइहाल्छ जस्तो लागिरहेछ मलाई है। ल ठिक छ दामी। ल अन्त ब्रेड बाँडिदिरहेछ नि त। अबदेखि तिमी आयो भने फेरि तिमी नै हुन्छ मान्छे।
हस् भइहाल्छ दाइ।
ल दामी
यो चाहिँ राख्ने हो तरिका ढलाइ धराइतिर।
है केटा, चिउरासँग गरम गरम खाने हो, त्यसको बादमा जाने हो। है हाम्रो चाहिँ अब यता। ल साथीहरू है, लेकमा पनि हामीले सुरु गऱ्यौँ अलिकति। ल आजको तेस्रो दिनको पहिलो हाम्रो कुकिङबाट रेडी 1 2 3 गो।
गो
अब आगोको वरिपरि बसेर खानुपर्छ साथीहरू, यो चाहिँ तातो तातो खानु मजा हुन्छ, अलिकति सोलिड हुन्छ। ल खाउँ है, यही त छ मजा है, भोक लागिरहेको होला, कस्तो दामी हुन्छ। आमामामा सुँगुरको मासु र चिउरा फेरि है। भात पनि पकाउनु थियौँ साथीहरू, तर अलिकति टाइम नभएको कारणले गर्दाखेरि हामीले चाहिँ आज चाहिँ यतिकै दिने भयौँ है। यहाँ मजाले है, कस्तो रमाइलो देखेको यहाँबाट त, हामी परिवार बसेर खाएको त है। वा ल सोलिड। किन रुको कान्छ तिमी? ए बाटोमा मुत्ने भनेको त।
मासु धेरै कम्ती भयो।
ल साथीहरू डल्ले पनि छ यहाँ। अब तातो तातो त खानुपर्छ, अब हातले खानु चाहिँ मजा हुन्छ है चिउरासँगले। तातो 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 तातो। यस मजा आउँछ परिवार बसेर खानु। 4 इन्ची भन्छ नि साथीहरूले, अस्ति केराबारीको सोल्टीहरूले है, 4 इन्ची पनि पाइएको छ। अनि यो छ है फेरि डल्ले पिरो छ, हातै कक्रिने क्या खाना खाँदा। के कस्तो लेकमा त यसो गर्नु पनि हुँदैन त हौ, छिटो खानुपर्छ। सोलिड टेस्टी भएछ। जस काकाले मिठो पकाउनु भएछ नि
मिठो छ है।
दामी। उता त हम्म गर्दै खाँदैछ नि त।
हजुर
हल्लुड अरे।
मिठो भइरहेको छ नि त, दामी भएछ।
दामी हो। कस्तो पकाउँदो रहेछ त अन्त थाहा भयो तँलाई?
हो।
अबदेखि म पनि यस्तै पकाएर खुवाउँछु भन्न।
कहाँ नि फेरि फेरि पालो आयो भने चाहिँ पकाएर खुवाउँला, त्यस्तो पालो आयो भने।
अनि कान्छा कस्तो लाग्दैछ अन्त?
एकदम दामी,
मजा आएर नि लेकको गोठमा बसेर खानु।
एकदम मजा आइरहेछ।
उजेले चाहिँ कसरी खाएको हेर न फेरि, आम्मा चुपचाप यार। अघि के गरेको नाना मैले?
जाटोले पुरै काम त छ नि हौ दाइ।
यता फेरि खगेन्द्र वाजी लिम्बू भ्लगले चाहिँ फेरि हामीलाई सर्भिङ गरेको है।
बबाल मिठो भइरहेछ। खोर्सानी पिरो।
साथीहरू तपाईँहरूलाई त्यहाँ पनि देख्न सक्नुहुन्छ हामीलाई है, खगेन्द्र वाजी लिम्बू भ्लगमा गएर चेकआउट गर्नु होला हामीलाई
खाने दाइ
थोरै हाल्दा कटे
त्यहाँ पनि। अलिकति यता बा छोड्दै भयो भयो,
उतैलाई हालिदिनु ल।
त्यहाँ गएर चेक गर्नु होला है साथीहरू। हावा चाहिँ सरर चलिरहेछ है अहिले भने हामीले खाइसक्यौँ र तलको लेकको कुरा पनि यहाँ आएर मजाले खायौँ नि त, त्यो नै हाम्रो लागि ठुलो कुरो हो है। अब यो गोठलाई पनि हामीले बाई बाई गर्नुपर्ने हुन्छ होइन। अब लाग्छौँ आज कहाँसम्म पुग्छौँ हिँडेर, अब त्यहाँ होल्ड गर्छौँ होला, होल्ड गरेर फेरि अब भोलि सायद घर जानुपर्ने आशा छ। ओके साथीहरू, keep watching, keep loving explore Bagdogra है। यस्तो अर्ग्यानिक ठाउँहरूमा फेरि पनि घुमाउनेछु म तपाईँहरूलाई। त्यो साथीहरू। ल नानाले भेडाको पनि केलाउनु हुँदो रहेछ यहाँनिर। र नाना चाहिँ अब यो होटलको ओनर हुनुहुन्छ है, होटल कुलुङ राई होइन। यहाँ आएर चाहिँ तपाईँहरू मजाले होल्ड गर्न सक्नुहुन्छ, एकदम तपाईँहरूलाई लग्जरी फिल हुन्छ यहाँ आएर चाहिँ होइन। यहाँ यस्तो लेक ठाउँमा आएर चाहिँ यहाँ फर्स्ट घर यही मात्रै घर छ है, यहाँदेखि उता जानुभयो भने घर छैन। यदि टाइमली यहाँ आएर होल्ड गर्नुभयो भने यहाँदेखि तपाईँ साल्पा सिलेचुङ आरामसे 2 घन्टामा कभर गर्न सक्नुहुन्छ। र यता फेदीदेखि आउने बाटो चाहिँ यो हामी हिजो बित्दै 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 आएको थियौँ। सो त्यही हो, तपाईँहरू पनि अब यतादेखि यहाँ साल्पा सिलेचुङ आउनु हुँदैछ भने चाहिँ यो होटल चाहिँ एकदम बेस्ट रिकमेन्ड गर्छु म तपाईँहरूलाई बस्नुको लागि चाहिँ। त्यही हो होइन नाना, यहाँ जे पनि बनाउन सक्नुहुन्छ नि तपाईँहरूले।
बनाइन्छ अब अरू अरू त अब त्यत्तिकै राम्रो त होइन होइन, त्यत्तिकै यसो अल्झाउने बुद्धि त्यस्तो जग्गा गरिन्छ।
हो राम्रो छ, राम्रो छ। तर मैले हिजो नानालाई खाना पकाउनु सघाएको थिएँ, खाना कस्तो लाग्यो त त्यो मासु नाना नि?
एकदम राम्रो लाग्यो मलाई त, मिठो भयो। भाइले पकाएको मासु एकदम झलझली कहिले काहीँ सम्झिरहेको छु म भात खाने बेलामा।
हुन्छ, धन्यवाद नाना। ल अब हामी लाग्छौँ, ल लाग्छौँ नाना, ल है त, बस्नु सेवा है त सेवा।
ए हुन्छ हुन्छ भाइ, ल ल ल सेवा।
ल हिँड केटाहरू। ल यो प्यारो ठाउँलाई छोडेर गइँदैछ, पानी परेर बिजोग भएको ठाउँमा यहाँ उत लाग्नु दिनुभयो, एकदम राम्रो है। अनि यहाँ मैले अघि भन्नु बिर्सेछु है, यहाँ चाहिँ बसेको चाहिँ 100 रुपियाँ हो होइन। अनि खानाहरूको चाहिँ सादा खानाको चाहिँ 300 रुपियाँ रहेछ। ठिकै हो यस्तो ठाउँमा, किनभने तलबाट क्यारी गरेर ल्याउँदा नि अब किलोको अब 30 रुपियाँ 50 रुपियाँहरू रहेछ है। अनि यहाँ चाहिँ पुरा गुराँस फुलिरहेछ है वन जङ्गलैभरि। यताको बाटो चाहिँ रहेछ, तर माथि लेक साइडमा त खासै फुलेको छैन। सो त्यही छ, यहाँदेखि अब लागौँ है करिया, बाई बाई गर्दै अब घर गइँदैछ है यो ठाउँलाई।
बाई बाई।
हेरौँ अब हिजो अस्ति आउँदाको छुटेका पाटोहरू कभर गर्दै जान्छु म। झर्दा फेरि अलग्गै मजा हुन्छ फेरि आनन्द रिल्याक्समा है।
सब्जी ल्याएँ त मैले केटो।
सब्जी ल्याउनु भयो? के सब्जी अरे काका यो चाहिँ?
जसको पनि फोटो खिचेन भने त
यो तिते, हिमालको तिते।
तिते हो यो चाहिँ?
किन लानु।
हिमालको तिते एकदम अर्ग्यानिक। यो आयुर्वेदिकको पनि काम गर्छ क्या यसले।
अनि टिपटाप गरिहाल्नु भयो? यो चाहिँ तपाईँको प्रेसरहरूले खाने हो,
प्रेसर, सुगर प्रेसरको लागि चाहिँ सबसे बेटर, धेरै राम्रो सब्जी होइन।
त्यही भएर तपाईँले खोजी खोजी ल्याउनु भयो। अझै खोजौँ न त नि।
धेरै धेरै पनि खान सकिँदैन, ठिकै मात्रै।
ल उहाँले अब अर्ग्यानिक सब्जी ल्याउनु भएछ है। अनि जति नै त्यो क्लाइम्बिङ गर्नु जति नै साह्रो छ है, त्यति नै अब सजिलो छ फेरि डाउन क्लाइम्बिङमा एकैछिनमा फिलिली झरिन्छ हामी।
यो चाहिँ फेरि जोसै जसमा के भोला चपाउँदै हिँड्दैछ होइन।
भोला होइन चुइगम।
ए बल्ल बल्ल आइपुग्यो है। यति गाह्रो भयो एकदम डाउनमा चाहिँ क्या, ठाडै ठाडै ठाडै, तेर्सो छैन कहीँ तेर्सो छैन, पुरै डाउन है। अनि यहाँ मैले बोजूलाई भेट्छु भनेको थिएँ अस्ति, बोजूहरूको घरमा बोजू चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन है, हेरौँ। बोजू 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 हुन्न बाजे, बोजू हुनुहुन्न?
किन किन
हजुर।
बुढाबुढी
ए बाजे र बोजू मात्रै हुन्छ र?
छोराहरू उँधो छ, जाने भइगयो अघि।
बोजूको फोटो खिचेर लगेँ है बोजू, पछि आउँदाखेरि तपाईँलाई भेट्छु म, यतैबाट झर्दाखेरि भेट्छु।
ल ल, फोटो पनि दिइराख्नु भेटेको
हुन्छ हुन्छ।
बोलाएर त खै बाहिर गयो कता गयो?
हजुर हुन्न रहेछ हौ। एउटा सानो गिफ्ट दिन्छु बाजेलाई ल, सानो उपहार दिन्छु है बाजेलाई, लानु ल बाजे।
ल ल ल
ल यो चाहिँ के छ भने हामीले युज भएन होइन, माथि चामल ल्याएको थियौँ यहाँनिर है, यो लगभग 5-6 किलो चामल छ। अनि त्यसको बिस्कुट पनि थियो, बिस्कुट पनि युज भएन। अनि ल हजुर यता फिर्ता।
साइकल बोकेर फिर्नु भएको, साइकल बोकेर फिर्नु भएको क्या
हजुर बाजे त्यो हो साथीहरू होइन, अब सानो हेल्प गरौँ भनेर, किनभने उहाँहरूको छोराछोरी पनि यहाँ हुन्न रहेछ, बाजे र बोजू मात्रै हुँदो रहेछ। स्पेसली बोजूलाई चाहिँ भेट्नु पर्ने थियो, अस्ति बोजूलाई आउँदाखेरि फर्किँदा भेट्छु है बोजू भनेको थिएँ नि त, त्यही भएर चाहिँ बोजू चाहिँ हुनुहुन्न रहेछ। अनि त्यही भएर यो युज त भएन, बाजे बोजूलाई चाहिँ यसले चाहिँ लगभग 10 दिन चाहिँ पुग्छ नि त होइन। अब हाम्रो त्यही खालको भिडियोहरू बनाउनु भनेर हामीले उता सेल्फ कुकिङको लागि क्यारी गरेको थियो चामल है घरदेखि नै, अनि यो बिस्कुट थियो। ल बाजेलाई, बाजे र बोजूको लागि उपहार ल बाजे, यो चामल हो अनि यो बिस्कुट।
के हो? ए भएन है, यो सेक लाग्छ मलाई।
लाग्दैन किन लाग्छ, नातिले दिएको उपहार हो यो, बोजूसँग खानु है,
ल ल त भयो ल सेवा सेवा
बिहान चियासँग सुरुप सुरुप खानु। बोजूलाई भनिदिनु कि बाजे, अस्ति गएको नाति फोटो खिच्ने नातिले यहाँ दिएको छ है कोसेली भनिदिनु ल बाजे।
हजुर ल त। अनि तपाईँहरू कुन खाले मान्छे त कता कहाँ बस्नु?
हामी मोरङ बस्ने, हामी बान्तावर आयो।
राई हो?
हजुर
ए राई नै हो हामी पनि।
त्यही त अस्ति बोजूसँग भयो भने तपाईँहरू कुलुङ राई हो नि त, त्यही भएर चाहिँ यसो हेरेँ होइन, बाजे र बोजूहरूको अलिकति यो देखेँ।
कुलुङ राई हो।
अनि त्यहाँबाट तपाईँहरूले कुखुरा पनि धेरै पाल्नु भएको रहेछ यहाँनिर, यताउति गर्दै गर्नु हुँदो रहेछ होइन।
ए बाबा ल खोइ त बाबा।
अनि बाजेहरू चाहिँ वृद्ध भत्ता थाप्दै उ गर्नुहुन्छ होला होइन, वृद्ध भत्ताले नै यो गर्नुहुन्छ कि छोराहरूले पनि हेर्छ?
हजुर वृद्ध भत्ता त सरकारले दिइरहेको छ, खाइराखेको छौँ।
छोराहरूले पनि दिन्छ कि दिँदैन?
हजुर
छोराहरूले दिन्छ कि दिँदैन?
दिन्छ नि त।
दिन्छन्। ल है, अब जो पनि हुन्छ उहाँको छोराहरू।
लौ त भयो, धन्यवाद। एउटा चाहिँ
ल बाजेहरूको लागि अब यति भए पनि अलिकति धेरै होस् भनेर चाहिँ होइन, सानो
जस्तो मनमा चिताए उस्तो पुगोस्।
आशीर्वाद दिनु पर्यो बाजे मलाई, नातिलाई आशीर्वाद यहाँ यसरी, यहाँ आशीर्वाद बाजे नातिलाई, यता हो यता।
ल ल बाँचिरहु सबै। ल ल ल ल धन्यवाद धन्यवाद।
ल बाजे ल
पुरा आयु होइरहनु, जस्तो मनमा चिताए उस्तै पुग्नु परोस्।
ल हस् बाजे हस्।
हामी राई भाइ हौँ, हो कि होइन?
हो नि यतै त हाम्रो तिन चुला छ नि त यहाँ होइन, राईहरूको घरमा चाहिँ यस्तै हुन्छ है साथीहरू।
लौ त भयो,
तिन चुला यहाँ छ, अस्ति पनि देखाएको थिएँ, फेरि पनि देखाउँदैछु।
ल
अनि बाजे जे होस् खुसी हुनुभयो, यति भयो बाजे बोजूले अलिकति एक हप्ता भए पनि हुन्छ नि त होइन बाजे?
ल ल धन्यवाद है, धन्यवाद। अहिले
ल बाजे हामी टाढो जानुपर्ने छ, लाग्छौँ हजुर।
हजुर हजुर ल ल ल।
ल हस् त। त्यो हो बुढाबुढीको मन अलिकति भए पनि होइन खुसी हुन्छ नि त, उहाँहरूबाट आशीर्वाद लिनु पायो भने धेरै अलिकति मनमा आनन्द। अनि अब फेरि हामी लाग्नुपर्ने हुन्छ यहाँदेखि तल, यहाँदेखि जस आधी घन्टामा पुग्नु आँटेको छु म, फेरि त्यहीँ हो, त्यहीँ गएर भेटौँ। अब आज त्यहीँ होल्ड हुन्छ कि गइन्छ हेरौँ मौसमले। र केटाहरूको खुट्टा पनि पुरा फ्र्याक्चर भइरहेछ होइन केटाहरू? ल साथीहरू अब भारी उठाउँ अनि जानुपर्छ है त। उता होइन फ्याङ्ग्रै हुँदै आइरहेछ त्यो, झन् फ्याङ्ग्रै हुँदै आयो बिचरा छ। यसपालिको त्यो अस्तिको त्यो मुन्दुन ट्रेल भन्दा चाहिँ धेरै नै धेरै नै गलियो, किनभने ओभरै रहेछ क्या। त्यतिखेर 6 दिन हिँड्दा पनि त्यति साह्रो फिल भएको थिएन है यसपालि चाहिँ, किनभने धेरै दिनमा पनि हाइकिङ गरेर होला हुनु पनि अब ठाडै तेर्सो भन्ने चाहिँ नाम निशानै छैन यो बाटोको चाहिँ, फेरि छिटो पनि पुग्ने है, अनि तेर्सोको नाम निशान छैन, उकालै उकालो आउँदाखेरि ओह्रालै ओह्रालो। ल साथीहरू बल्ल हामीले कभर गरेको छौँ आज हाम्रो हाइकिङलाई। 5 घन्टा कति मिनट भयो?
5 घन्टा त नर्मल्ली भयो नि। ल फेरि पनि आयौँ यहाँनिर। जाँदाखेरि हाँसी खुसी गएको, आउँदा त धुवाँसै न धुवाँसै भएर आयो, बिजोग भएर है तेरिका। ल अब भने हामी यहाँ बसिराखेको अवस्था छ। हामी यहाँदेखि अगाडि जान्थ्यौँ काका, तर के भयो फेरि पानीले गद्दार गरिदियो नि फेरि जहिले पनि। लिएको टी सर्ट जति सबै भिजेर चाहिँ यहाँ साइडमा आमामामा यो हुन्छ नि त्यो टाइपको कपडा बेच्ने यस्तो यस्तोमा साइडमा झुन्डाएर हिँड्दा हिँड्दा त्यो पनि सुकेको छैन है। अब त्यस्तै हो। यहाँ फेरि पानी सुरु भयो, यहाँ 3 दिन कन्टिन्यू भयो यो एरियामा पानी परेको है। पानीले गर्दाखेरि अब कस्तो बिजोग हुन्छ। अनि यहाँ आज होल्ड गर्ने भयौँ आज हामी। आज यहाँ हामी होल्ड गर्छौँ अनि भोलि बिहानै लाग्नुपर्ने छ बाटो। केटाहरू लखतरन भएर बिजोग छ, के गर्छौ केटा हो? ओइ अहिलेको गीत गाइदेऊ न, त्यो डाँडा बसेर गरेको ताकत छैन केटाहरूको। यस्तै हुन्छ क्या हाइकिङबाट आएपछि चाहिँ आमामा लखतरन भन्दा पनि ओभरै हुन्छ, फाँकै भइन्छ। अब त्यही पनि एकछिन रिलिफ हुन्छ यहाँ बसेर। हामी धेरै बेर रेस्ट गरेपछि चाहिँ धेरै पावर आउँछ। अनि हातमुखहरू धुने होइन, माथिदेखि आउने बित्तिकै डाइरेक्टली पनि जम्मा हाल्नु हुँदैन पानी पसिना आयो भनेर। अब यहाँ हामी होटल पनि जे होस् हामीले लज पनि यहाँनिर काकाले भनिसक्नुभयो, अब कतिखेर कोठा दिनुहुन्छ त्यहाँदेखि हामी माथि पस्छौँ। ल साथीहरू, अहिले स्टिल रेन भइरहेछ, हेभी रेन भइरहेछ है। त्यही पनि अब हामी
ए उता
उहाँले चाहिँ हामीलाई यहाँ खानासाना सबै गरिसक्नुभयो। स्टिल रेन भइरहेछ नि त, अब हामीले त्यही त यहाँ अब ओभरनाइट रेन भयो भने चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई अलिक गाह्रो पर्ने भयो। अनि त्यसको बादमा चाहिँ ल सुरु गरौँ ल।
गरौँ गरौँ ल।
के भन्नु मैले के भन्नु सक्नु है, आमा इम्पोर्टेन्ट चाहिँ यसै फेरि काकाले फेरि अघि तानिहालेको हामी स्टार्ट
स्टार्ट मेन यो चाहिँ खास हो क्या यहाँको।
डल्ले होइन। यो डल्ले चाहिँ हामीले यहाँदेखि हिजो लगेको थियौँ नि त, त्यो लगेर पनि हामी माथि मजाले त्यो अघि पकाउनु भएको थियो हामी काकाले, त्यहाँ खायौँ।
खोइ डल्ले हो, डल्ले
के लिनु आएको? ए यताले नै कहाँ लगेको अरे?
म ल्याइदिन्छु।
ए डल्ले भन्दै त्यसले लगेर भाइ।
तातो पानी दिदी,
चिसो
ल ओके, होइन चिसो
तातो छैन?
तातो ल्याउनु, यसमै ल्याउँछु ल।
हजुर हुन्छ।
हुन्छ।
तातो गरिदिनु न।
ल ओके साथीहरू, अब हामी खाना खाने टाइम भयो है। यहाँ मजाले दिनुभएको छ ल विथ बाक्सा है। अनि यो ल ओके हामी खान्छौँ है त। खाएको चाहिँ नखिचौँ होला अब है, नखिचौँ ल खाएको। ल ओके साथीहरू, भोलि बिहानै भेटौँ है त। अब यहाँदेखि बन्द हुन्छ अब त। ल आज तेस्रो चौथो दिनमा हामी फर्किँदैछौँ। अब फेरि त्यही हो, यो घरमा पार्किङ गरेको थियौँ है। अनि त्यसको बादमा यो घरमा बसेको थियौँ राति, यस राम्रै भयो होइन। अब जानुपर्ने हुन्छ फेरि चडक चुडुक बाँध्ने केटा हो। ल साथीहरू, बाटो लाग्यो होइन। बाटोमा चाहिँ अब यस्तो खालको खोलाहरू छ है। यहाँ चाहिँ निकै अब गहिरो गहिरो नै होला, ढुङ्गा ढाङ्गी होला, जुत्ता सुत्ता खोल्नुपर्छ जस्तो छ। जुत्ताको माला लाएर यसरी सेफ्टी गर्ने जुत्ता चाहिँ यस्तो गाह्रोमा चाहिँ है, नभए फेरि खम्लामा पछि जाने जस्तो छ। त्यो साथीहरू आउँदैछ उताबाट पनि। रोक्नु बच्चाहरू। ल साथीहरू, यो बसन्ती चाहिँ एकदम रिकमेन्ड गर्छु है। यो चाहिँ एकदम बेस्ट फर यस्तो खालको एडभेन्चर हुन्छ नि। के खैनी मारिरहेको छ पड क्यामेरा एकदम यसले चाहिँ फुल पिकअपमा हो यस्तो खालको अफरोडिङमा होइन। यहाँ ठाडै उकालो छ अनि साथीहरू त्यहाँ पर आउँदैछन् है। अब यहाँनिर उनीहरूको हल्का हुन्छ, धुवाँ छोड्दै निस्क्यो है बुलेट पनि है। अहिले भने धेरै लङ राइड गऱ्यौँ हामीले है।
बिहान 6 बजेदेखि राइड गरेको, अहिले ठ्याक्कै 2:30 बजिसक्यो। अनि ठ्याक्कै हामी अहिले मूलघाटमा आइसक्यौँ। यहाँनिर चाहिँ एकछिन यहाँ ब्रेक गरिदिउँ भनेर चाहिँ यहाँ टक्क बाटोको छेउमा है। त्यो यात्रा पनि धेरै रमाइलो पनि भयो यसपालिको। एडभेन्चर हाइकिङ कडाइ भयो, सबै कुराको एडभेन्चर, खुट्टा दुखेर भन्ने केही छैन। अनि यस्तो हिलो छ, जुत्ताहरू पनि है यत्तिकै आइँदैछ है। त्यो हो। अब घर पुगेर यो भिडियो चाहिँ इन्ड हुन्छ होला होइन। अनि यहाँ चाहिँ एकदम सबैभन्दा चाहिँ यहाँको सबैभन्दा नौलो अनौठो कुरा के छ भने यता दक्षिण हो, यता उत्तर हो है। जहिले पनि उत्तरदेखि तलतिर पानी बग्छ भने तर यहाँ चाहिँ उल्टा पानी बग्ने खालको खोला छ है साथीहरू। लु यता तलतिर हो है, दक्षिण हो, यता पूर्व, यता पश्चिम, अनि यता उत्तर, यता दक्षिण। जहिले पनि मासतिरबाट पानी झर्छ नि तलतिर। तर यहाँको खोला हेर्नु साथीहरू, यताबाट दक्षिण उल्टा खोला बग्ने भन्ने चाहिँ यहीँ मात्रै तपाईँले देख्न सक्नुहुन्छ है। र टोलीहरू अझै पनि आइपुगेको छैन, हामी चाहिँ अलिक अगाडि आएको थियौँ। त्यो हो साथीहरू, अब यो भिडियो चाहिँ अब घर पुगेर म एन्ड गर्छु होला है। किप वाचिङ, किप लभिङ है त। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै घर आइपुग्यो है। आमाम कुकुरले क्या पछाडि आइज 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 आइज, यस्तो हुन्छ है कुकुरहरू प्यारो। आइज आइज यहाँ आइज यहाँ आइज कम। ल आमाम नझुन्डे न हौ नझुन्डे। यो चाहिँ फेरि प्यारो छ नि त मेरो जुली। आइज जुली, हामी यसलाई माया गरेन भने पुरा बिच्किरहेको छ नि त। ल ए तँ पो आयो उता चाटेर खतम पऱ्यो। ए नगर न हौ नझुन्डी, कस्तो खालको रहेछ। ल भयो भयो।